प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सुरु। समृद्ध नेपाल बनाउने नयाँ अभियानको शुभारम्भ भएको प्रधानमन्त्री ओलीको भनाई। सबै युवालाई श्रम बजारमा नल्याए सामाजिक सुरक्षा कार्यक्रम सफल नहुने अर्थमन्त्री खतिवड़ाको भनाई। चालु आर्थिक वर्षको 6 महिनामा शोधनान्तर स्थिति 63 अर्ब 68 करोडले घाटा। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि रेमिट्यान्स 30%ले बढ्यो। तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेको 24 वर्ष पुरा। एकीकृत पार्टीले आयोजना गरेको पहिलो कार्यक्रममा प्रधानमन्त्री सहित तत्कालीन एमालेका शीर्ष नेताहरू अनुपस्थित। अस्ट्रेलियामा अवैध आप्रवासी सुरक्षा सम्बन्धी विधेयक संसदबाट पारित भएसँगै बन्द भएको बन्दीगृहहरू पुनः खुला गरिने, सीमा सुरक्षामा चुनौती र मानव बेचबिखन वृद्धि हुने आशंका। र डिपिएल क्रिकेटमा लगातार तेस्रो हार बेहोरेको धनगढीको प्लेअफमा पुग्ने सम्भावना कठिन। हिरो वुमन गोल्ड कपमा इरान विरुद्ध नेपाल 3-0ले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
तत्कालीन नेकपा माओवादीले 2052 सालमा सुरु गरेको सशस्त्र द्वन्द्वको सम्झनामा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज मुलुकभर विभिन्न कार्यक्रम गरेको छ। यसअघि माओवादीले जनयुद्ध सशस्त्र द्वन्द्व दिवस मनाए पनि तत्कालीन एमालेसँगको एकीकरणपछि बनेको नेकपाले जनआन्दोलन तथा जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली नाम राखेर कार्यक्रम गरेको हो। काठमाडौँको धुम्बाराही स्थित पार्टी मुख्यालयमा आयोजित विशेष कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहालले नेपालका कम्युनिस्टहरूले संसारलाई नै आश्चर्य पार्ने काम गरिरहेको बताउनुभयो।
जे गरेका छौँ अरूले सामान्य रूपमा कल्पना गरे भन्दा अलि बाहिर बाहिरै गरेका छौँ, अलि नयाँ नयाँ नै गरेका छौँ हामीले। चाहे त्यो जनयुद्ध होस्, जनआन्दोलन होस्, शान्ति 12 बुँदे समझदारी होस्, जनयुद्ध र जनआन्दोलन सँगसँगै समायोजित रूपमा अगाडि बढाउने प्रक्रिया होस्, विस्तृत शान्ति सम्झौता होस्, सेना समायोजन र हतियार व्यवस्थापनका जस्ता असाध्यै जटिल र संवेदनशील कुरालाई सहमति र समझदारीबाटै टुङ्ग्याउने कुरा होस्, संविधान सभाबाट संविधान बनाउने कुरा होस्, त्यो संविधानको माग अनुसार राष्ट्रव्यापी निर्वाचन, त्यो पनि 3 तहका सरकार गठन गर्ने गरी निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता र प्रतिज्ञा नेपाली जनताले देखाएको कुरा होस्, यी संसारलाई नै आश्चर्यमा पार्ने कुरा छन्।
अध्यक्ष दाहालले दुविधा र भ्रम छाडेर गोलबद्ध हुन सबै कम्युनिस्ट घटकहरूलाई आह्वान समेत गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई विकास र समृद्धिको यात्रामा एक भएर अगाडि बढ्न उहाँको आग्रह थियो।
विकास र समृद्धि यति बेलाको राष्ट्रिय एजेन्डा बनेको छ। यही बाटोबाट मात्रै हामी मौलिक ढङ्गले समाजवादतिर यात्रा गर्न सकिन्छ। त्यसकारण मेरो खालि कम्युनिस्ट समूहहरूलाई मात्रै होइन, देशका सबै प्रमुख राजनीतिक शक्तिहरू, नेपाली कङ्ग्रेस जो अहिले संसदमा प्रतिपक्ष, प्रतिनिधि सभामा प्रतिपक्षको भूमिकामा छ, त्यो पार्टीलाई पनि राष्ट्रिय पार्टीको रूपमा रहेका अन्य पार्टीहरू, मधेस केन्द्रित वा अन्य पार्टीहरूलाई पनि विकास र समृद्धिको एजेन्डामा हामी सहकार्य गरेर जाउँ। नेपाली जनता राजनैतिक स्थिरताको निम्ति निकै लामो साधना, निकै लामो सङ्घर्ष, निकै धेरै बलिदान र तपस्या गरिसके। अब एकचोटि राजनैतिक नेतृत्वको जिम्मेवारी छ कि हामी सबै एक भएर विकास र समृद्धिको यात्रामा अगाडि बढौँ।
सोही कार्यक्रममा महासचिव विष्णु पौडेलले शहीदहरूले देखाएको बाटोको जगमा आज मुलुक यो अवस्थामा आएको र अझै केही अभिभारा पूरा गर्न बाँकी रहेको बताउनुभयो।
आज हाम्रा सामनेमा केही महत्त्वपूर्ण अभिभाराहरू छन्। पहिलो अभिभारा छ संविधानमा अंकित गरिएका जनताका अधिकारहरूलाई, ती संविधानमा व्यवस्था गरिएका अधिकारहरूको रक्षा गर्ने अभिभारा, ती अधिकारहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्ने आर्थिक र सामाजिक आधार निर्माण गर्ने अभिभारा र समाजलाई समृद्धितर्फ, समाजवादतर्फ लिएर जाने अभिभारा। यी यस्ता महत्त्वपूर्ण अभिभाराहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्दा मात्रै, प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्दा मात्रै हामीले जनआन्दोलन तथा जनयुद्धका शहीदहरूप्रति हामीले प्रकट गरेको सम्मान, हामीले व्यक्त गरेको श्रद्धाञ्जली सार्थक हुन सक्छ भन्ने मलाई लाग्दछ।
कार्यक्रममा 9 सदस्यीय सचिवालय मध्ये अध्यक्ष दाहाल र महासचिव पौडेल मात्र उपस्थित हुनुभएको थियो। अर्का अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ, सचिवालय सदस्य ईश्वर पोखरेल, रामबहादुर थापा र वामदेव गौतमको भने उपस्थिति थिएन। माओवादी धारका नेता कार्यकर्ताले आफू खुसी सशस्त्र द्वन्द्व दिवस मनाउने घोषणा गरेपछि महासचिव पौडेलले केही दिनअघि फागुन 1 मा कार्यक्रम गर्न पार्टी केन्द्रदेखि तल्लो तहसम्म सर्कुलर गर्नुभएको थियो। सोही अनुसार पार्टी केन्द्रीय कार्यालय र जिल्ला, प्रदेश एवं जनवर्गीय संगठनहरूले कार्यक्रम गरेका हुन्। तत्कालीन माओवादीले संघीय शासन व्यवस्था विरुद्ध 2052 फागुन 1 गतेबाट सशस्त्र सङ्घर्ष थालेको थियो। सशस्त्र द्वन्द्वका क्रममा झन्डै 17,000को मृत्यु, करिब 1500 बेपत्ता र 80,000 विस्थापित भएका थिए।
सरकारले आजदेखि प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ गर्नुभयो। कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले समृद्ध मुलुक बनाउने यो नयाँ अभियान भएको बताउनुभयो।
आजबाट रोजगार कार्यक्रम, जसलाई हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेका छौँ, यो कार्यक्रम आजबाट प्रारम्भ भएको छ। यो नेपालका लागि एउटा नयाँ अभ्यासको सुरुवात। मैले भन्ने गरेको छु, नेपाल हरेक दिन एक कदम अगाडि। हिजोभन्दा आज हामी फेरि एक कदम अगाडि बढ्यौँ, आजभन्दा भोलि अर्को एक कदम अगाडि, भोलिभन्दा पर्सि अर्को एक कदम अगाडि बढ्छौँ। यसरी हरेक दिन हरेकले एक कदम अगाडि बढ्ने कोसिस गर्नु।
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई मुलुकमा रोजगारीको अभावलाई पूर्ति गर्ने दूरगामी कदमको रूपमा लिएको उहाँले बताउनुभयो।
हामी अब रोजगारीका अवसरहरू सिर्जना गर्ने विभिन्न ठाउँबाट, विभिन्न तह, विभिन्न क्षेत्रबाट, संस्थागत हिसाबले स्थानीय तहका सरकारहरू अथवा प्रदेश वा केन्द्र, उद्योग, व्यापार, कृषि, पर्यटन, इन्फ्रास्ट्रक्चर या पूर्वाधारको विकास, विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, सिर्जित रोजगारीका अवसरहरूको तथ्य तथ्याङ्क उपयुक्त ढङ्गले राख्ने र ती तथ्य तथ्याङ्कहरू अद्यावधि गरिरहने र बेरोजगारीको स्थिति के छ, रोजगार प्राप्त कतिले गर्न खोजेको छ त्यसलाई व्यवस्थित गर्ने र रोजगारीका अवसर, रोजगारीको अभावलाई व्यवस्थित ढङ्गले समाधान गर्ने, त्यस बाटोमा एउटा ऐतिहासिक दूरगामी महत्त्वको कदमको रूपमा यस कदमलाई हामीले सुरु गरेका छौँ।
फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र समस्या पैदा गर्ने प्रयास भइरहेको भन्दै यस्ता कुनै पनि प्रयास सफल नहुने बताउनुभयो।
सरकार सञ्चालन गर्ने पार्टी नेकपा हो, त्यसभित्र समस्या पैदा गर्ने कोसिस थामिसक्नु छैन। यस्ता प्रयासहरू थुप्रो भएका छन्, तर प्रयास नगरे पनि हुन्छन्। म देखिरहेको अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने खुब कोसिस भइरहेको छ, खुब कोसिस। मैले सार्वभौम सत्ताको कुरा गरेँ, कसैले भन्छ यो सार्वभौम सत्ताको उल्लेख गर्नु पर्यो किन, को प्रति लक्षित छ, ब्लाइन्ड फायर होइन, यो ताकेको छ कतै। विभिन्न यस्ता प्रयासहरू तपाईँहरूले देखिरहनु भएको छ। ती प्रयास पनि कुनै काम लाग्ने छैन। नेपाल सुस्पष्ट विदेश नीति, परराष्ट्र सम्बन्धका उपयुक्त आधारहरूका साथ खुलस्त पारदर्शी ढङ्गले अन्तर्राष्ट्रिय मञ्च र छिमेक सम्बन्धहरूमा व्यवहार गरिरहेको छ, उत्रिएको छ र यसमा कुनै कतै दुविधाको ठाउँै छैन। बुद्धि पनि ठिक ठाउँतिर देश विकासतिर लगाए भने यस्ता नचाहिने नचाहिने कुरातिर किन लगाउने बेकार, बर्बादी मात्रै हो, खेर जान्छ।
आठौं विश्व रेडियो दिवस आज विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2012बाट विश्व रेडियो दिवस मनाउन सुरु गरिएको हो। संवाद, सहिष्णुता र शान्ति यो वर्षको विश्व रेडियो दिवसको नारा हो। स्पेनको प्रस्तावमा युनेस्कोमा भएको 36औं सम्मेलनले सन् 2011 नोभेम्बर 3 मा प्रत्येक वर्षको फेब्रुअरी 13 तारिकलाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। दिवसको अवसरमा सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बान लगायतका सङ्घ संस्थाले प्रभात फेरी लगायत विभिन्न कार्यक्रम आयोजना गरेका छन्। नेपालमा 2007 साल मङ्सिर 28 गते भोजपुरबाट रेडियो प्रसारण भएको उल्लेख छ, तर औपचारिक सुरुवात भने सोही वर्षको चैत 20 गते काठमाडौँबाट भएको पाइन्छ। नेपालमा 2052 सालदेखि एफएम रेडियो प्रसारण सुरु भएको थियो। 88 मेगाहर्जदेखि 108 मेगाहर्ज निर्धारण गरी रेडियो नेपालले पहिलो पटक एफएम रेडियोको सुरुवात गरेको थियो। अहिले मुलुकका सबैजसो जिल्लामा दर्जनौंको संख्यामा एफएम रेडियो स्थापना भएका छन्, तर श्रोताको चाहना र रेडियोको कार्यक्रम बीचको फरकपनले वर्षेनी रेडियो सुन्ने श्रोता घट्दैछन्। एक रिपोर्ट।
Radio Kantipur, radio राष्ट्रको।
नेपालमा रेडियो प्रयोगकर्ताको सर्वेक्षण गर्ने संस्था सेयरकास्ट इनिसिएटिभको पछिल्लो सर्वेक्षण अनुसार 54% नियमित श्रोता छन्। रेडियोबाट प्रसारण हुने सामग्री विश्वसनीय हुनका कारण यसको लोकप्रियता छाएको हो। प्रसारण हुने कार्यक्रममा भने श्रोताले मूल्याङ्कन गर्ने गरेका छन्। सेयरकास्ट इनिसिएटिभका CEO Madhu Acharya.
सबैभन्दा मन पराइने राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार अनि स्थानीय समाचार 2 नम्बरमा, गीत सङ्गीत 3 नम्बरमा, अनि महिला बालबालिका दलित यो जुन अधिकारमुखी कार्यक्रम हुन्छ नि ती चाहिँ।
तल नै देखिन्छन्। हामीले रेडियोबाट के स्वाद दिने, कस्ता किसिमका कार्यक्रम दिने, नयाँ के हो पुरानो के हो भनेर हामीले परीक्षण पनि गरेका छैनौँ। त्यो त अहिले रेडियोले जे दिइरहेछन् त्यसलाई हेर्दाखेरि नै उहाँहरूको रुचि पनि त्यसप्रति नै आधारित भएको देखिन्छ।
मनोरञ्जनको अन्य विकल्प नभएको समयमा रेडियो सुन्नेको लर्को लाग्ने पुरानो पुस्ताको अनुभव छ। 2040 सालमा रेडियो सुन्न हानथाप हुने बताउँछिन् ललितपुरकी अगाथा थापा।
ओहो, म त अब एकदम ठुलै मान्छे भइहालेँ नि त रेडियो बोकेर हिँड्ने। त्यो एउटा रेडियो, त्यत्रो एङ्ग्लो इन्डियन टिचर्सहरू थियो सब त्यहाँनिर पढाउनेहरू, उनीहरू बिबिसी इङ्ग्लिस म्युजिक सुन्नु खोज्ने, म नेपाल रेडियो एउटा त थियो त्यो सुन्न खोज्ने, अरू रेडियो त थिएन अहिले जस्तो।
समाचारका लागि मात्र रेडियो सुन्ने नभई आफूलाई मनपर्ने कार्यक्रम पनि प्रसारण हुनाले रेडियो मोह नघटेको किर्तिपुरकी भीमा राई बताउँछिन्।
रेडियोले सबैभन्दा धेरै मनोरञ्जन, त्यसपछि समाचार, र यो चाहिँ एकदम पोर्टेबल, जहाँ पनि लान सकिन्छ, हलुका, सस्तो। अहिले त झन् समयअनुसार यसले चाहिँ एपिसोडहरू, किताबहरू पनि किन्न नपर्ने बनाइदिएको छ। धेरै राम्रो राम्रो किताबहरूको चाहिँ यसले श्रुति श्रवण गराउँछ, आँखाको शक्ति पनि नाश हुँदैन।
रेडियोको संख्या बढ्दै जानुमा नेपालमा यसको लोकप्रियता उल्लेख्य भएको बुझ्न सकिन्छ, तर धेरै रेडियोको धुनमा प्रस्तुत हुन प्रस्तोतालाई चुनौती भने थपिएको छ। जीवनका 2 दशक रेडियोमा बिताएर राजनीतिमा सक्रिय कोमल ओली।
2052 सालपछि धेरै एफएम स्टेसनहरू निर्माण भए, संचारका विभिन्न टेलिभिजन स्टेसनहरू स्थापना भए, गाउँ गाउँमा एफएम स्टेसनहरू स्थापना भइसकेका थिए। जति हामीले प्रभुत्व जमाएका थियौँ त्यो प्रभुत्व चाहिँ पछाडि छोड्दाखेरि चाहिँ थिएन।
संचार तथा सूचना प्रविधि मन्त्रालयको रेकर्ड अनुसार रेडियो सञ्चालनका लागि अनुमति लिनेको संख्या 1070 पुगेको छ। सञ्चार माध्यमको संख्या बढ्दा देशका कुना कुनासम्मका जनता सूचनाको पहुँचमा पुग्छन्, तर संख्यात्मक रूपमा अघि बढिरहेको नेपालको रेडियो क्षेत्र गुणस्तरमा कतिको अब्बल बन्दै गएको छ त्यो भने बहसको विषय बनेको छ। प्रभावकारी माध्यमको रूपमा हेरिएको रेडियोले आफ्नो विश्वसनीयता जगाउन अहिले नै पहल नगरे हावा माध्यममा चल्नेको कुरा हावामै बिलाएर नजाला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
विधानबारे बहुमतबाट निर्णय गर्न सभापति शेरबहादुर देउवा इच्छुक नभएपछि कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक लम्बिने भएको छ। सभापति देउवाले आजको बैठकमा केन्द्रीय सदस्यहरूलाई बोल्न नदिने र विधानबारे निर्णय गर्ने भनेर हिजोको बैठक स्थगित गर्नुभएको थियो। तर पार्टी मुख्यालय सानेपामा आज बसेको बैठकमा पनि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी रह्यो। सभापति देउवा सहमतिमा विधान पारित गराउने पक्षमा रहेकाले संवादका लागि बैठक केही दिन स्थगित हुन सक्ने नेता प्रदीप पौडेलले जानकारी दिनुभयो। पार्टीको विधानबारे निर्णय नभएकाले नेपाल विद्यार्थी संघको तदर्थ समिति गठनको बाटो पनि खुलेको छैन। नेविसँग आबद्ध विद्यार्थी नेताहरूले 32 वर्ष उमेर हद कायम राख्दै तदर्थ समिति गठन गर्न माग गर्दै आज पनि पार्टी कार्यालयमा धरना दिएका छन्। धरना दिनेमा नेताहरू सुशील भट्ट, उमेश थापा मगर, गणेश सापकोटा, निरञ्जन थापा लगायत छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। रसुवा भन्सार कार्यालय टिम्बुरेका भन्सार अधिकृत पवित्र कुमार खड्कासहित 8 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले खड्कासहित नायब सुब्बा धीरज कुमार थापा, मितिरी इन्टरनेसनल ट्रेडर्सका प्रोप्राइटर सुमन श्रेष्ठ, रञ्जन त्रिपाठी, लाङटाङ ट्रेड कन्सर्नका धनबहादुर तामाङ, आकाश श्रेष्ठ, निरञ्जन त्रिपाठी र डमरबहादुर श्रेष्ठ विरुद्ध 7.5 करोड रुपैयाँ बिगो दावी गर्दै आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। मिलेमतो गरी भन्सार प्रज्ञापन पत्रमा मालवस्तुको गलत घोषणा गरी राजस्व चुहावट गराई मालवस्तु पैठारी गरेको अभियोगमा उनीहरू विरुद्ध भन्सार ऐन बमोजिम सजायको माग दावीसहित मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता रामेश्वर दंगालले बताउनुभयो।
आधा दशकअघि काम सुरु गर्दा आर्थिक वर्ष 2075-76 सम्म कोशी राजमार्गलाई 6 लेनको बनाउने लक्ष्य थियो। रानी, विराटनगर, इटहरी, धरान व्यापारिक सडक आयोजनाको काम सकिन 6 महिनाभन्दा कम समय हुँदा 49 किलोमिटर कोशी राजमार्गको 15 किलोमिटर खण्ड मात्र ठेक्का नै लागेको छैन। ठेक्का लागेर काम सुरु भएको 34 किलोमिटर क्षेत्रमध्ये एउटा इकाइ पनि अहिलेसम्म सम्पन्न भएको छैन। एक रिपोर्ट।
भारतीय सीमा रानीदेखि धरानसम्म चल्ने व्यापारिक सडक निर्माणका लागि अहिले 15वटा टुक्रामा ठेक्का लागेको छ। ठेक्का लागेर काम सुरु भएको ठाउँमा समेत कामले गति लिन सकेको छैन। खानेपानी, विद्युत प्राधिकरण, धुवबी नगरपालिका र इटरी उपमहानगरपालिकाको असहयोगका कारण काम अघि बढ्न नसकेको भन्ने कारण देखाइएको छ। सडक विस्तार आयोजनाका इन्जिनियर उपेन्द्र दास।
मापदण्ड अनुसार हामीलाई चाहिएको 25-25 मिटर त्यो क्लियर छैन सबै ठाउँमा। जहाँ जहाँ क्लियर छ त्यहाँ काम भइसकेछ। विद्युतको काम हुने बित्तिकै स्पिड अप हुन्छ।
इटरीबाट दक्षिणतर्फ 5 किलोमिटर क्षेत्रमा ट्याङ्रा खोलाले सडक विस्तारमा अवरोध गरेको छ। सडकको किनारबाट बग्ने खोलालाई के गर्ने भन्ने विषयमा निर्णय नहुँदा काम अघि बढ्न नसकेको इटरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीले बताउनुभयो।
कोशी राजमार्ग यो जोगबनी किमा थाङ्गासँग जोड्ने 6 लेनको जुन बाटो छ, यो धेरै पटक सडक विभागसँग हाम्रो छलफल भयो। अहिले पछिल्लो कालमा आएर चाहिँ सडकले नगरपालिकासँग आवश्यक समन्वय गर्न सकिरहेको छैन। नगरपालिकाले सहयोग गर्ने काममा कुनै कमी कमजोरी गरेको छैन।
दुहबी र इटरी बजार क्षेत्रमा 6 लेन सडकको मापदण्डभित्र पर्ने घर भत्काउन स्थानीयले अवरोध गरेकाले पनि काम झन्झन ढिलो भइरहेको हो। दुहबी नगरपालिकाका प्रमुख वेद गच्छदार।
नयाँ सिराबाट फेरि जग्गाहरूको मूल्याङ्कन गर्दै यद्यपि तपाईँको 200 मिटर लगभग पूर्व पश्चिम कोशी राजमार्गको यो नगरपालिकाकै जग्गा पर्छ। त्यसरी हेर्दाखेरि बाँकी 430 मिटर रहन जान्छ। त्यसअनुसार नयाँ सिराबाट एउटा अध्ययन हुनुपर्छ।
विराटनगरदेखि इटरीसम्म सडकको केन्द्रबाट दुवैतर्फ 15-15 मिटरको सडक बनाइएको छ भने इटरीदेखि धरानसम्म भने 25-25 मिटरको सडक बन्दैछ। मापदण्ड अनुसारको सडक विस्तार गर्न जनप्रतिनिधि र स्थानीयले सहयोग नगर्ने हो भने आयोजना कहिले सम्पन्न हुन्छ भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सुनसरी।
कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचाररत रक्त क्यान्सर भएका बिरामीले एकै वर्षमा 1.25 अर्ब रुपियाँभन्दा बढीको औषधि निशुल्क प्राप्त गरेका छन्। सन् 2018मा अस्पतालले रक्त क्यान्सरका बिरामीलाई 1 अर्ब 36 करोड 47 लाख 50,598 रुपियाँ बराबरको गिल्बिक नाम गरेको औषधि निशुल्क वितरण गरेको हो। अस्पतालले 630 जना बिरामीलाई औषधि दिएको हो। रक्त क्यान्सर भएका बिरामीले जीवनभर खानुपर्ने गिल्बिक बजारमा निकै महँगो पर्ने गरेको छ। अमेरिकाको म्याक्स फाउन्डेसनले यो औषधि निशुल्क उपलब्ध गराउँदै आएको छ। धार्मिक स्थल चितवनको वाल्मिकी आश्रम आवजात गर्न त्रिवेणीमा नारायणी नदीमाथि बन्न लागेको झोलुङ्गे पुल निर्माण अल्पत्र परेको छ। 2 वर्षमा काम सक्ने गरेर 6 वर्षअघि सम्झौता भए पनि अहिलेसम्म पिलरको जग राख्ने काम समेत पुरा भएको छैन। आश्रम चितवन निकुञ्जभित्र छ। चितवन निकुञ्ज युनेस्को विश्व सम्पदा सूचीमा समेत छ। त्यसैले वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगरी काम सुरु गरेका कारण समस्या आएको निकुञ्जका अधिकारीहरू बताउँछन्। भरतपुर महानगरपालिकाका 3वटा वडा कार्यालय अझै पनि भाडामै सञ्चालन हुँदै आएका छन्। महानगरपालिकाका कुल वडाहरू 29वटा छन्। महानगर घोषणा हुँदा 24वटा वडाले मात्रै आफ्नो वडा कार्यालय भवन थियो। महानगर घोषणापछि वडा नम्बर 8 र 24ले आफ्नै भवन बनाएका हुन्। वडा नम्बर 13, 17 र 18 को अझैसम्म आफ्नै भवन छैन। भाडामा लिएको घरबाट कार्यालय सञ्चालन गर्दै आएका छन्। महानगरकी सूचना अधिकृत मेनुका पण्डितका अनुसार बाँकी वडाहरूले पनि भवन निर्माण सुरु गरेका छन्। आउँदो वर्षभित्र सबै वडा कार्यालयहरू आफ्नै भवनबाट सञ्चालन हुने उनले बताइन्। प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेको अवसर पारेर चितवनको पर्यटकीय क्षेत्र सौराहामा सोमबारदेखि 13औं सौराहा फुड फेस्टिभल सुरु भएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान सौराहाले फेस्टिभलको आयोजना गरेको हो। शिशुवार खेल मैदानमा आयोजना भएको फेस्टिभल फागुन 3 गते सकिनेछ। फेस्टिभलमा 50वटा खानाको स्टल र 5वटा प्रदर्शनी स्टल रहेको संयोजक ध्रुव गिरीले बताउनुभयो। हवस् त चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मुलुकको शोधनान्तर स्थिति 63 अर्ब 68 करोडले घाटामा छ। रेमिटेन्स आप्रवाह बढे पनि नेपालभित्र नै भन्दा बाहिरिने रकम उच्च भएपछि शोधनान्तर घाटा बढेको हो। गत आर्थिक वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 6 अर्ब 66 करोडले घाटामा थियो। नेपाल राष्ट्र ब्याङ्कले आज अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै रेमिटेन्स 30.2% बढेर 4 खर्ब 43 अर्ब 36 करोड पुगेको जनाएको छ। गत वर्षको सोही अवधिमा रेमिटेन्स 0.5%ले बढेको थियो। यो अवधिमा अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जानेको संख्या भने 39.1%ले घटेको केन्द्रीय ब्याङ्कले जनाएको छ। पुनः श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जानेको संख्या भने 4.5%ले बढेको छ। पुस महिनामा मुद्रास्फीति 4.6%ले बढेको छ। गत वर्ष मुद्रास्फीति 4% थियो। कुल वस्तु आयात 30.5%ले बढेर 7 खर्ब 23 अर्ब 94 करोड पुग्दा निर्यात 10.3%ले बढेर 45 अर्ब 41 करोड पुगेको केन्द्रीय ब्याङ्कले जनाएको छ। सरकारी वित्त स्थिति 79 अर्ब 22 करोडले बचतमा रहेको समीक्षा प्रतिवेदनमा उल्लेख छ। बैंकिङ कारोबारमा आधारित सरकारी खर्च 7%ले घटेको छ भने राजस्व सङ्कलन 24.2%ले बढेको केन्द्रीय ब्याङ्कले जनाएको छ। विस्तृत मुद्रा प्रदाय 6.4%ले बढेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप सङ्कलन 7.7%ले र निजी क्षेत्रतर्फको कर्जा 12.7%ले बढेको समीक्षा प्रतिवेदनमा उल्लेख छ।
सेयर कारोबार मापक नेप्से परिसूचक लगातार आज पनि घटेको छ। नेप्से 7.11 अङ्कले घटेर 1121.08 अङ्कमा पुगेको छ। निर्माण तथा उत्पादन बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। कारोबार रकममा भने वृद्धि भएको छ। आज कुल 174 कम्पनीको 4928 कारोबारबाट 23,88,36,838 रुपैयाँ बराबरको 8,12,387 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अवैध आप्रवासीको सुरक्षा सम्बन्धमा संसदमा ऐन पारित भएसँगै अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मरिसनले विवादास्पद बन्दीगृहहरू पुनः खुला गरिने बताउनु भएको छ। तटीय क्षेत्रबाट अवैध रूपमा अस्ट्रेलिया प्रवेश गरेका आप्रवासीहरू बिरामी भएको र सुरक्षाको प्रत्याभूति नभएको भन्ने विवादपछि आप्रवासीको जिम्मा सरकारले लिनुपर्ने भन्दै आप्रवासी सुरक्षा सम्बन्धी विधेयक हिजो त्यहाँको तल्लो सदनले पारित गरेको थियो। पारित विधेयक अब चाँडै नै कानुन बन्ने प्रक्रियामा जानेछ। यद्यपि सो कानुनले सरकारले सीमा सुरक्षा कमजोर पार्ने तथा मानव बेचबिखनलाई बढावा दिन सक्ने प्रधानमन्त्रीको भनाइ छ।
अब खेल प्रसङ्ग। भारतको उडिसामा जारी हिरो वुमन गोल्ड कप फुटबलको अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल विजयी भएको छ। भुवनेश्वर स्थित किलिङ्गना रङ्गशालामा भएको खेलमा नेपालले इरानलाई 3-0ले पाखा लगाएको हो। पहिलो हाफको 41औं मिनेटमा अनिता बस्नेतको गोलमा अग्रता बनाएको नेपालले दोस्रो हाफमा थप 2 गोल गर्यो। सावित्रा भण्डारीले खेलको 59औं मिनेटमा गोल गर्दै अग्रता दोब्बर पारिन्। खेलको 89औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै भण्डारीले नेपालको जित सुनिश्चित गरिन्। नेपालले इरानलाई पराजित गरे पनि फाइनलमा स्थान बनाउन आजै हुने म्यानमार र भारत बीचको खेलको नतिजा कुर्नुपर्नेछ।
लगातार तेस्रो हार बेहोरेपछि धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलको प्लेअफमा पुग्ने धनगढी स्टार्सको सम्भावना कठिन बनेको छ। जारी लिगमा 3 खेल खेलेको धनगढी जितविहीन हुँदै तालिकाको पुछारमा रहँदा दोस्रो जित हात पारेको काठमाडौँ गोल्डन्स दोस्रो स्थानमा उक्लिएको छ। दोस्रो हार भोगेको महेन्द्रनगर युनाइटेड पाँचौंमा छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा आज भएको खेलमा धनगढीलाई 21 रनले हराउँदै विराटनगर किङ्सले लिगमा पहिलो जित दर्ता गर्यो। 104 रनको लक्ष्य पछ्याएको धनगढी 19 ओभरमा 82 रनमा अल आउट भयो। सुरुवाती ब्याट्सम्यान सस्तोमा पभिलियन फर्केपछि मध्यक्रममा आएका राजु रिजाल र सन्दीप रिजालले धनगढीको इनिङ्स केही उकासे पनि जित दिलाउन सकेनन्। रजालीले 34 र रिजालले 15 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। विराटनगरका कप्तान करण केसी र अविनाश यादवले समान 4 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको विराटनगर किङ्सले 20 ओभरमा 9 विकेटको क्षतिमा 103 रन जोड्यो। अविनाश यादवले सर्वाधिक 27 रन जोडेको इनिङ्समा कप्तान करण केसीले 21 रन जोडे। धनगढीका सोमपाल कामी र विपिन खत्रीले समान 3 विकेट लिए। आजै भएको पहिलो खेलमा महेन्द्रनगर युनाइटेडलाई 7 रनले हराउँदै काठमाडौँले जितको श्रृङ्खला जारी राखेको छ। 135 रनको लक्ष्य पछ्याएको महेन्द्रनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 127 रन मात्रै जोड्न सक्यो। अमरसिंह राउटेलाले बनाएको अभिजित 28 रन महेन्द्रनगरका लागि सर्वाधिक रह्यो। शरद भेसावकरले 23 रन जोडे। रसिद खानले 3 र अङ्कित अब्बासले 2 विकेट झारे। यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 134 रनको योगफल तयार पारेको थियो। काठमाडौँको इनिङ्स उकास्न अङ्कित दबासले अर्धशतक प्रहार गरे। जारी प्रतियोगितामा अर्धशतक प्रहार गर्ने अङ्कित दोस्रो खेलाडी हुन्। उनले छैटौं विकेटका लागि योगेन्द्र सिंह कार्कीसँग 76 रनको साझेदारी गरे। अब्बास 65 र कार्की 22 रनमा not out रहे। अमरसिंह राउटेलाले 2 विकेट लिए। लिगमा भोलि रूपन्देही च्यालेन्जर्स र सिवाइसी अतरिया तथा महेन्द्रनगर युनाइटेड र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।